यसै गरी 66 क्वेसन नम्बर 4 अरमा आएको question, Mister Yadav purchase certain taxable goods at cost price this. The goods were sold to Mister Chaudhary to retailer. Mister चौधरीले रिटेलरलाई बेच्यो, अनि रिटेलरले कसलाई बेच्छ त? कस्टमरलाई। कस्टमर भनेको मिस्टर के हो? यादव। ए ट्याक्सेबल गुड्स किनेको छ, इन्क्लुडिङ भ्याट कति छ? 4520। हेर्नुहोस्, अब 4520 भनेको 113 हो भने अपन 113 इन्टु 13 गर्नुहोस् त कति आयो?
520।
520। यो 520 घटाउनुहोस् त, यहाँ कति आयो?
4000।
क्लियरली बुझ्नुभयो? अब एकदम यो हेर्ने, भ्यालु एडेड, भ्यालु एडेड भनेको एक्सपेन्स प्लस, सबलाई ध्यान दिने है। यसले के भनेको छ? रिटेलरले कति पर्सेन्ट प्रफिट भने हो? बोथको 20% हो। 20 त्यो 200 कसको? मिस्टर चौधरीले कसलाई? रिटेलरलाई लिने बेलामा हो। रिटेलरले दिने बेलामा त्यो त दिएको छैन। भ्यालु एडेड भनेको अब रिटेलर टु चौधरी, एक्सपेन्स छ कि नै रिटेलर टु चौधरीको?
Yadav.
Mister Yadav, sorry mister Yadav, mister यादवको छ कि नै? मिस्टर चौधरी टु रिटेलर
एउटाको 200 होइन।
एउटा रोक्न, the goods were sold by Mister Chaudhary to retailer including selling expense, यहाँनिर त्यो भयो। Both Mister Chaudhary and retailer दुइटैको profit कति हो? अन सेलिङ प्राइस। ल भनेको एक्सपेन्स 0 छ, अब सेलिङ प्राइस कति हो? 4000 इन्टु भनेछ सेलिङ, राख्यौँ सेलिङ, सेल्सबाट निकाल्न भन्यो नै कति पर्सेन्ट हो? 20 अपन कति हुने भयो? कति आउने भयो? यहाँ कति आयो? यहाँ कति आयो? 3200 माइनस गर्ने, यो यहाँ गयो 3200 कति हुन्छ यहाँ? 13% कति हुन्छ?
416।
416। यो जोड्नुहोस् 36, यो यहाँ कति गयो? 416। अनि 520बाट 416 घटाउनुहोस्, 104। अब हेर्नुहोस् है तपाईँहरूले एकदम ध्यान दिने कुरा यहाँ आयो, चौधरी टु रिटेलर, एकदम ध्यान दिने है। त्यो एक्सपेन्स कति छ? 200 प्लस प्रफिट कति पर्सेन्ट अन? 20% अन के? सेल्स। यो सेल्स हो कि नै? 3200 अपन हो, यो 3200मा 200 जोड्न पाइएन। यदि यहाँ कस्ट प्राइस हुन्थ्यो भने यहाँ 3200 प्लस 200 जोड्दैौँ नै, यो त सेलिङ प्राइस हो, यसमा त यो र यो अलरेडी जोडेर आएको हुन्छ। त्यही भएर यो 3200मा प्लस, यदि यो कस्ट भएको भए 200 प्लस 3200 प्लस 200 गर्थ्यौँ यहाँ। हेर यो एकदम सम्झिने यो स्टार लगाएकोलाई के गर्छौँ भने यो कस्ट भएको भए 200, कस्टमा त अझै त्यो एक्सपेन्स जोड्न पर्छ नि, 3200 प्लस 200 हुन्थ्यो, तर यो त के हो? सेल्स हो। यताबाट आउँदाखेरि होइन, यो सेलिङ प्राइसमा कस्ट जोडिँदैन। बुझ्ने स्टुडेन्ट त बुझ्छ, नबुझ्ने स्टुडेन्टले के गर्छ? अघि यहाँ 200 जोडेको थियो, अहिले किन जोडेन? अघि त यहाँ कस्ट थियो त, कस्टमा त यो जोड्न पर्छ 200, तर यो कस्ट हो कि सेलिङ प्राइस हो? सेलिङ प्राइसमा त यो र यो अलरेडी जोडेर यो आएको हुन्छ नि, त्यही भएर तपाईँले के जोड्न पाउनु भएन, यो प्रफिट निकाल्दा यहाँ कस्ट जोड्न पाइँदैन। ल यसको फाइनल एन्सर निकाल्नुहोस्।
840।
भनेको 200 प्लस 640 हो, 840। अब यो यसमा यो घटाएर आउने भयो 2360।
ल, अब एमा के सोधेको छ? यो एकदम सम्झिने यो पोइन्ट, भ्यालु
त्यो त सेम सेम हुनुपर्छ भन्नुभयो।
हो, यहाँ हुँदैन, यहाँ त आफैले दिएको छ त, आफैले दिएको छ, यो दिएको छ त, यो नदिएको बेलामा पो यो ड्यास हुन्छ र यो यहाँ सेम आउँछ। योभन्दा माथिको च्यानल दिएको छैन, यहाँ चाहिँ सेम भएन, किन भन्दा यो कन्डिसन दिएको छ नि त यसले, यो निकाल्न नमिलेको भए पो यो यहाँ ड्यास हुन्थ्यो, यहाँ सेम हुन्थ्यो र यो केसमा चाहिँ भएन। क्लियर? यदि यो भ्यालु एडेड र प्रफिट नदिएको भए, बुझेन, भ्यालु एडेड र प्रफिट दिएको छ त यहाँ, दिएपछि यो सेम कहाँ हुन्छ र? कन्डिसन छ नि त यो। यदि यहाँ भ्यालु एडेडको केही पनि नबनेको भए पो यो ड्यास हुन्थ्यो, यो यहीँ आउँथ्यो र।
मिस्टर चौधरीले पर्चेस गरेको भनेपछि मिस्टर चौधरीले पर्चेस गरेको भनेपछि अझ एउटा च्यानल चाहिँ हुँदैन।
के अरे? ठिक छ, भएन, यसमा भएन के, यसमा भएन, गराए पनि केही भएन, तर गर्नु परेन। तपाईँले गराउने, यसलाई माथि लाने, त्यो गर्न जरुरी छैन, किन भन्दा भ्याट स्याट सबै निल हुने भयो, इन्फर्मेसन दिए छैन। क्लियर? अब त्यो कन्फ्युज हुन्छ भने एउटा च्यानल बनाउने, अनि यो त्यहाँ लाने, यो फेरि यहाँ ल्याउने, अनि भ्याट सबै के छ त निल छ, त्यो गर्न चाहिँ पाइयो। क्लियर? ल, अब एमा के सोधेको छ? भ्यालु एडेड, भ्यालु एडेड कति छ अफ मिस्टर चौधरीको, मिस्टर चौधरीको 840। Cost price of retailer, price of पक्का कति अरे? कहाँ 3200 छ र?
सेलिङ प्राइस कस्तो होला नि?
रिटेलरको कस्ट प्राइस। अब यस्तो छ, यो पनि कस्ट प्राइस हो, यो 2360 लेखिदिने।
रिटेलरको त भएन, त्यो त मिस्टर यादवको
मिस्टर रिटेलरको यो 3200 ठिक छ, 3200 गुड। त्यसपछि टोटल भ्याट पेबल कति हो? यो जोड्ने अनि यो र यो के आउँछ? सेम आउँछ। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।